अविद्या पच्चया मूल कारण के हो? दुई सच्च के हो?
समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च।
चार विपाक के के हो?
अतीतको कारण विपाक, पच्चुप्पन्न कार्य विपाक, पच्चुप्पन्न कारण विपाक, अनागत विपाक।
12 कोटी के हो?
अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण।
तीन सन्धि के के हो?
संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कर्म, भव र जातिको तेस्रो सन्धि।
दुई हेतु के हो? तीन वट्ट के हो? क्लेश वट्टमा तीन अङ्ग के के हुन्? कर्मवट्टमा दुई अङ्ग के के हो? विपाक वट्टमा आठ अङ्ग के के हो? तीन काल के हो?
के के हुन्?
अविद्या, संखार, तण्हा, उपादान, भव।
पच्चुपन्न कार्यका पाँच आकार के के हो?
विञ्ञाण, नाम, रूप, सलायतन, फस्स, वेदना।
पच्चुपन्न कारणका पाँच आकार के हुन्?
तण्हा, उपादान, भव, अविद्या, संखार।
अनागत कार्यका पाँच आकार के के हो?
विञ्ञाण, नाम, रूप, सलायतन, फस्स, वेदना।
जम्मै आकार कति आकार? पटिच्च समुप्पाद चक्रमा कति कोठा? प्रत्येक कोठामा कति आकार? 5 को।
20।
अनि यी आधारीलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो। अविद्या भनेको के हो? नजान्नु। अविद्या भनेको के हो? अज्ञानता। अज्ञानता भनेको नजान्नु। अविद्या भनेको अज्ञानता, अज्ञानता भनेको नजान्नु। केलाई नजान्नु? चार आर्य सत्य भनेको दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। सङ्खार भनेको के हो? संस्कार। के हो? संस्कार। भनेको बनिनु बिग्रिनु, बनिनु बिग्रिनु, छाप पर्नु, बनिनु बिग्रिनु, मनमा छाप पर्नु। के हो?
बनिनु बिग्रिनु, मनमा छाप पर्नु।
विज्ञान भनेको के हो? विज्ञान। विज्ञान भन्नाले के हो? बुझ्ने चित्त। के चित्त?
बुझ्ने चित्त।
नाम रूप भनेको के हो?
मन र शरीर।
नाम भनेको के हो?
मन।
रूप भनेको के हो?
शरीर।
मन र शरीर। सलायतन भनेको के हो? के हो? के के हो?
आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
के रे?
आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
स्पर्श भनेको के हो? स्पर्श। स्पर्श भन्ने के हो? छोइनु, ठोकिनु। वेदना भनेको राम्रो नराम्रो अनुभूति थाहा पाउनु। के हो? वेदना कति प्रकारका छन्? कति प्रकारका? अलि साह्रो गरौँ। कति प्रकारका? यो भित्ता छानो पनि माथि उचाल्यो न, अलिक यत्रो। कति प्रकारका? तीन प्रकार। उपेक्षा वेदना कहाँ कहाँ उत्पन्न हुन्छ? कहाँ रे? आँखामा, कानमा, नाकमा, जिब्रोमा। नचिप्लिनुहोस्, भइगयो। फेरि चिप्लेर उता जाने। कहाँ कहाँ रे? यो ठाउँमा चाहिँ चार ठाउँमा उपेक्षा वेदना। शरीरमा कति प्रकारका? दुई प्रकार। शरीरमा कति प्रकारका? दुई प्रकारका। के के हो? सुख वेदना, दुःख वेदना। के रे?
सुख वेदना, दुःख वेदना।
मनमा कति प्रकारका? तीन प्रकारका। मनमा कति प्रकारका?
तीन प्रकारका।
के के वेदना? सोमनस वेदना, दोमनस वेदना, उपेक्षा वेदना। के हो? सोमनस वेदना मनमा उत्पन्न हुन्छ, दोमनस वेदना मनमा उत्पन्न हुन्छ, उपेक्षा वेदना मनमा उत्पन्न हुन्छ। अलिकति गीत गाउनु जान्नु नि, सबै गीतबाट आएका गीतहरू यहाँ चाहिँ स्वर छ। अहिले दिनमा तिहारमा त खुब आउँछ स्वर।
बहिलो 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 थापा छैन भन्नु। वेदना रे, वेदनाबाट के आउँछ? तण्हा। तण्हा भनेको के हो? तृष्णा। तृष्णा भनेको इच्छा। इच्छा भनेको लोभ। तण्हा भनेको के हो? तृष्णा। तृष्णा भनेको इच्छा। इच्छा भनेको लोभ। उपादान भनेको आसक्ति। उपादान भनेको आसक्ति भनेको नानीहरू। कर्म भन्नाले के के कर्म हो? भव भन्नाले के हो? अस्तित्व बिउ। के हो? बिउ। साह्रै सरम मान्नु पर्दैन, भर्खर ल्याएको दुलाई जति नगर्नु, अलिक साह्रो गर्नु। के हो भव भनेको? अस्तित्व बिउ। अलिक साह्रो भन्नु। जाति भनेको के हो? जरा भनेको के हो? मरण भनेको के हो? जरा मरण कहाँबाट आयो? अलिक साह्रो भन्नु। जाति कहाँबाट आयो? कर्मभव कहाँबाट आयो? उपादान कहाँबाट भयो? तण्हा कहाँबाट भयो? वेदना कहाँबाट भयो? फस्स कहाँबाट भयो? सलायतन कहाँबाट भयो? नामरूप कहाँबाट भयो? विञ्ञाण कहाँबाट भयो? संस्कार कहाँबाट भयो? अविद्याको कारणले, संस्कारको कारणले, विञ्ञाणको कारणले, नामरूपको कारणले, सलायतनका कारणले, फस्सका कारणले, वेदनाका कारणले, तण्हाका कारणले, उपादानका कारणले, कर्मभवका कारणले, जातिका कारणले जरा मरण। अभिज्झा पच्चया संखारा पच्चया विञ्ञाण पच्चया नामरूप पच्चया सलायतन पच्चया फस्स पच्चया वेदना पच्चया तण्हा पच्चया उपादान पच्चया कर्मभव पच्चया जाति पच्चया अभिज्झा निरोधा संखारा निरोधा विञ्ञाण निरोधा नामरूप निरोधा सलायतन निरोधा फस्स निरोधा वेदना निरोधा तण्हा निरोधा उपादान निरोधा कर्मभव निरोधा जाति निरोधा निरोधो। यसरी बारम्बार हामीहरूमा 12 कडी छन्। 12 कडी घुमिरहेछ। अविद्याले गर्दा संस्कार हुन्छ, संस्कारले गर्दा विञ्ञाण, विञ्ञाणले गर्दा नामरूप, नामरूपले गर्दा सलायतन, सलायतनले गर्दा फस्स, फस्सले गर्दा वेदनाले गर्दा तण्हाले गर्दा उपादानले गर्दा कर्मभवले गर्दा जातिले गर्दा जरा मरण। हामीहरू जरा मरण हुँदैछौँ कि तन्नेरी हुँदैछौँ? नजिक नजिक हुँदैछौँ कि टाढा टाढा? मर्नलाई नजिक नजिक हुँदैछौँ कि टाढा टाढा? दिनले केलाई खान्छ? दिनले केलाई खान्छ? साह्रो भन्नु, हप्तालाई। हप्ताले केलाई खान्छ? महिनाले केलाई खान्छ? वर्षले केलाई खान्छ? आयुले केलाई खान्छ? कसलाई खाँदो रहेछ? ए हो र, अरूले खान्न? पक्का हो?
दिनले कसलाई खान्छ अरे? हप्तालाई कसले खान्छ? महिनाले कसलाई खान्छ? वर्षले कसलाई खान्छ? आयुले कसलाई खान्छ? आफैलाई। अनि हामी मर्नलाई नजिक नजिक कि टाढा हुँदैछौँ? तँभन्दा मैले दुईटा भोटो फटाएको भनेर जेठो मर्नलाई जेठो भइरहेको छ। के भएछ? दुईटा भोटो फटाएको के गर्न? मर्नलाई। अनि नमर्दै केले जित्ने? नमर्दै केले जित्ने? त्यस भएर नमर्दै ज्ञानले भन्ने छैन। नमर्दै ज्ञानले हेर्ने भनेर नमर्दै बास्कोप हेर्नुहुन्छ? के चलचित्र हामीलाई गरेर म। अब केलाई नजानु भन्यो भने चार आर्य सत्यलाई। दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य। सत्य कतिवटा छन्? यहाँ चाहिँ कतिवटा छ? यहाँ चाहिँ दुईटा, यहाँ चाहिँ बताउँदा चारवटा। किन यहाँ दुईटा भएको? हामी अनार्यहरूको, हामी अनार्य ज्ञान नभएर आर्य व्यक्तिहरूले दुईटा फालिदिएको हुनाले दुःख सत्य, समुदय सत्य दुईटा फालिरहेको छ। फालेको हामीले चाहिँ समातेर राम्रो पोको पारेर राखेका छौँ। त्यो कहिले नछुट्ने गरी, छुट्यो भने पनि गाह्रो हुन्छ नि। अनि डोरीले के गर्यो? बाँधेको, मायाको डोरीले बाँधी बाँधी भन्ने गाना छ नि। मायाको बन्धनमा परिसकेपछि गाह्रो हुन्न? फुकाउन चाहिँ गाँठो पार्न सजिलो कि फुकाउन सजिलो? धागो आफै गाँठो पर्छ कि पर्दैन? तर फुकाउन गाह्रो छ भनेर गीत गाउनेहरू। त्यही भएर सबैभन्दा पहिला के सत्य? दुःख सत्य। अर्को के हो? अर्को के हो? निरोध सत्य। अर्को के हो? यो चाहिँ के अरे पहिला? यो अर्को, यो अर्को, एउटा के हो? दुःख सत्य। दु भनेको के हो? घिनलाग्दो। ख भनेको काम नलाग्ने। के रे? दु भनेको, ख भनेको घिनलाग्दो, काम नलाग्ने। हाम्रो शरीर घिनलाग्दो, काम नलाग्ने छ। किन घिनलाग्दो, काम नलाग्ने भनेपछि नाकबाट के आउँछ? सिगान सी गरेर त्यो लाम्रो गरेर चाट्ने मान्छे छ। घिन लाग्छ लाग्दैन? खान्छन्? भित्र मुखबाट खकर गरेका खक थुक खक गरेर थुक्ने जग्गा पाएन भने म गर्दैन। त्यो खकर पनि निल्छन्? निल्दैन। त्यहाँबाट उहाँ भट्टीको रक्सी त कालो भित्र आएको पसिना हुन्छ नि, त्यो पसिना चाहिँ बेसरी खान्छ। तर हाम्रो बगिराखेको पसिना, तिम्रो पसिना देऊ न अलिकति भन्छन्? भन्नु पर्यो नि, यति राम्री तिमी त सुन्दरी छौ, तिम्रो पसिना अलिकति देऊ त भन्ने छ? छैन नि। तिम्रो त यस्तो कान पनि राम्रो, कानभित्रको गुजी अलिकति कोट्याएर देऊ भनेको छ। अनि एउटा एउटा भित्रको तिम्रो मायालाई त म मुटुमा राख्छु भने के राख्छु अरे? तिम्रो माया कहाँ राख्छु? लुकाइराख्छु। तिमीलाई भनेपछि त म मुटु दिन पनि तयार छु। हेर्नु त, तिमीलाई भनेपछि मुटु दिन पनि तयार। साँच्चै मुटु लैजा भने फटाक फटाक गरेर लिएला? सक्दैन। अनि कपाल ब्युटी पार्लरमा गएर सबै कोरेर बेहुला हुँदाखेरि, बेहुली हुँदाखेरि राम्रो बनाएर आउँछ। ओहो, रेशमी जुल्फे भनेर गीत छ छैन? रेशम जुल्फे। त्यहाँबाट त्यो कपाल एउटा भातको त्यहाँनिर बसेछ भने तेरो जगडा देखिन। हेर्नुहोस् त, अघि चाहिँ रेशमी जुल्फे, अहिले चाहिँ तेरो जग्गा। मान्छेलाई ओहो तिम्रो कपाल त कति राम्रो नि, सर्पाको चुल्टो भने त मक्ख, मुसाको पुच्छर जस्तो भने मन पराउँदैन नि। सर्पाको चुल्टो भन्यो भने चाहिँ मन पराउँछ, मुसाको पुच्छर जस्तो भन्यो भने त मन पराउँछ, मन पराउँछ। अनि मुटु लिने मान्छे छ, दिने पनि डराएर भाग्छ, भाग्दैन? हामी मर्ने बेला मेरो स्वामी कहाँ मलाई छोडेर जानुभयो, एक्लै यत्रो छोरा छोरी रुन्छ मऱ्यो भने, आफ्नो स्वामी मऱ्यो भने रुन्छ, रुन्छ रुन्न? हजुर। रुएपछि के आउँछ? नाकाबाट, नाकाबाट के चुन्छ? जाने भयो। अनि त्यो आँसु पिउने छ त? छैन। भनेपछि अनि ए साह्रै माया गरे उसको स्वामीलाई, भयो उहीँ कोठामा ल्याएर राख्दै भने फेरि कोठामा मरेको लास बोक्न सक्छ? आमै राति डराएर त्यहाँबाट लामा लिएर आएर पढाउने, भिक्षु लिएर आएर पढाउने, धामी झाँक्री लिएर आएर पढाइन्छ कि पढाइन? किन पढाएको? भागोस् भनेर, भूत भनेर आउँछ। कहिलेकाहीँ राति मरेको एक महिना, 1.5 महिनामा आएर खसरङ खुसुङ गरेर ल आफै आएछ भनेर त्यत्रो 50-60 वर्ष सँगै बस्दा नडराउने, त्यति खसक्क गरेर गयो। यो नाटक मान्छे एकछिनमा रोएर नाटक देखाउँछ मान्छेको सामान्य। ए, ए, म कोसित बस्नु नि भन्दाखेरि अर्को थपिदिनुहुन्छ। वास्तवमा नाटक हाम्रो त साँच्चै नाटक छ, छ कि छैन? त्यो चलचित्रमा त थुक लगाएर आँसु बनाउँछ, हाम्रो त गयो। अनि त्यसबाट दुःख छ, यो शरीर नै दुःख हो। दुःख सत्यमा जाति दुःख, जन्मिनु दुःख अरे। भन्नु, बुढो हुनु दुःख, रोगी हुनु मिलेर बस्नु दुःख, मन परेकासँग अलग हुनु दुःख, इच्छा पुरा नहुनु दुःख। संक्षेपमा भन्ने भने पञ्च उपादान खन्ध नै दुःख अरे। हेऱ्यौँ त, जन्मने दुःख छ, छ कि छैन? बुढो हुनु, बुढो भएपछि अब पहिला पो हामी उडेको चरालाई पनि सम्हाल्दछौँ। अहिले बुढो भएर आया या अथो आया या अथो, बस्दा पनि आया, उठ्दा पनि आया हुन भएको छैन होला। तपाईँहरू ठाउँ ठाउँ हिँड्नुहुन्छ नि, सबै देख्छु। अलिक मोटा मान्छे आया मरे, कहाँको मरे, उठ्दा पनि मरे, बस्दा पनि मरे। त्यतिखेर आइया आमा हो, आमालाई बल्ल सम्झ, अरू बेला सम्झिन्छ? तन्देरी तरेनी हुने भाग्ने बेलामा त आमालाई सम्झिन्छ। बुढो भयो बल्ल मैले आमा मरे बाबु। जाति दुःख रे, जन्मिने दुःख, जन्मिनु दुःख रे। जन्मिनु किन दुःख भयो भने आमाको गर्भमा कति महिना बस्नुपर्छ? 9 महिना, 8 महिना, 10 महिना होइन? त्यो गर्भमा बस्दा अलिकति गर्भमा पनि बसेको ठाउँमा माथिबाट चाहिँ के छ? लादी छ कि छैन? मलहरू लादीको सिनारी बनाएर सुत्नु पर्छ। बसाउँछ कि गनाउँछ? दिशाको सिरानी लेखाएपछि गनाउँछ कि बसाउँछ? थाहा रहेछ त। अनि फेरि सिधा ढाड दुख्यो भनेर बसाल्न पाइन्छ? पाइन्न। डल्लो परेर सबै नाइटोसँग बसेर यसो गरेर बस्न पर्छ, पर्छ कि पर्दैन? अनि त्यो सुख हो कि दुःख हो? त्यति गरेर पनि त्यहाँबाट फेरि जन्मेपछि त्यहाँबाट के हो? फेरि जन्मेर बामी सर्नु टुक्रो यसो यसो गरेर हिँड्दा के अरे कति दुःख आउँछ, हुन्छ कि हुन्न? तर हाम्रो मान्छेहरूले के गर्छ? सबै हात खुट्टा चलाउँछ, लुगाले बेटेर कति विचार। बल्ल बल्ल जन्मेको त्यही पनि हात खुट्टा कपडाले बेरेर डल्लो बनाइदियो। बिचरा झिँगा आएर बस्यो भने धपाउन सक्छ? धपाउन सक्दैन। किन हात पनि मोजा लगाएर पनि त्यस्तो प्रकारको दुःख छ, छ कि छैन? गु मुत एकै जग्गा खेलाएर बस्नुपर्छ, दुःख छ। जन्म दुःख रहेछ छ। अनि बुढो हुँदै गएपछि पनि रोगी हुँदै गए दुःख हुन्छ। अनि मर्नु पनि दुःख छ। मेरो त कालै आउँदैन भन्छन् होइन? कालै आउँदैन भन्छन्। कालै नआए पनि सलाई झुन्डाएर बाँचिरहन्छन्, बस्दैन। उहाँ हस्पिटलमा बसेर जति बुढो भए पनि काल आएछ, तर सलाइन पानी हालेर बाँचिरहन्छ। काल आयो भने त गुत्रुकै मर्नु।
नजान्नु नि अस्पताल।
यति माया छ, यो शरीरलाई यति माया गरेको छ। त्यहाँबाट रोग हुँदा पनि सुई दबाई अनेक गर्नुपर्छ। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख। दुःख 8 प्रकारको छ। कति प्रकारको? 8 प्रकारको दुःखमा जाति, जरा, व्याधि, मरण, 4 प्रकारको दुःख शरीरको दुःख। शरीरको दुःख कति प्रकारको? 4 प्रकारको। मनको दुःख कति प्रकार? 3। इच्छा नभएको, मन नपरेकासँग मिलेर बस्नु सुख हो कि दुःख हो? मनको दुःख के शरीरको दुःख? मन परेकासँग बिछोडिनु सुख हो कि दुःख? त्यो मनको दुःख के शरीरको दुःख? इच्छा पुरा नहुनु पनि दुःख कि सुख? मनको दुःख के शरीरको दुःख हो? त्यो इच्छा पुरा नहुने मनको दुःख। मनको दुःख कतिवटा? शरीरको दुःख कतिवटा भए? अर्को चाहिँ शरीर र मनको दुःख दुइटै एउटा भएको चाहिँ 8वटा। यसरी दुःखलाई दुःख सत्य छ भन्ने बित्तिकै ए दुःख सत्यमा 8वटा दुःख छन्, 4वटा शरीरको दुःख छ, 3टा मनको दुःख छ। शरीर र मनको दुःख एउटा छ भनेर ज्ञानले छुट्याएर हेर्नु। त्यसै दुःख छ, दुःख। हामीले दुःख भनेको र भगवान्ले दुःख भनेको फरक रहेछ कि रहेनछ? हाम्रो त ज्वाइँ पाइएन, यत्रो छोरी पनि ठुली भई, अनि घर भएन, मोटर भएन, त्यो दुःख हो? त्यो त कर्म के हो? कर्म र दुःख अलग्गै हो। दुःख भने त साँच्चैको यो खण्ड शरीर दुःखले दुःख छ भनेर भगवान्ले दुःख सत्य बताउनु। समुदय सत्य, सम उदय, सम मिलेर उदय भएको। के भएको? सम मिलेर उदय भएको रे। के के मिलेर? अविद्या तण्हा। के मिलेर? अविद्या तण्हा दुईटा चाहिँ के हो? कारण। के हो दुईटा चाहिँ? कारण। कारण भएपछि कार्य हुन्छ, कारण छैन भने कार्य हुन्छ? कारण कार्य, कारण कार्य। तपाईँले रात दिन कार्य कारण कार्य कारण कार्य, यो दुईटा के हो? हात। के हो? हात होइन, दुईटा चाहिँ कारण। अनि ठोकेपछि त्यो आवाज निस्क्यो के हो? कार्य। आवाज चाहिँ कार्य, ठोकिने चाहिँ कारण हो। त्यस्तै प्रकारले अविद्या र सङ्खारा दुईटा ठोकेपछि दुःखको कारण भयो। बुझ्नुभयो? बुझे जस्तो लाग्छ, लाटाले सपना देखेको छ। लाटाले सपना देख्दैन भन्न जान्दछ, तपाईँहरू पनि त्यस्तै। दुःखको कारण भनेको के हो त भन्दा काम तृष्णा भव तृष्णा विभव तृष्णा। दुःख समुदय सत्यमा तृष्णा कतिवटा छन्? तिनवटा। कतिवटा छन्? के के हो? काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम तृष्णा, विभव तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम तृष्णा भनेको रूपमा आसक्त हुने, शब्दमा आसक्त हुने, गन्धमा आसक्त हुने, रसमा आसक्त हुने, स्पर्शमा आसक्त हुने, पञ्चकाम गुण भनेर भनिन्छ। यो पाँचवटा ठाउँमा आसक्त हुनेलाई पञ्चकाम गुण। के भनियो? पञ्चकाम गुण भनेको के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन छैन। यो फेरि मन पऱ्यो भन्दैन, ब्रेक लगाउनु पर्छ। कामगुण पाँचवटा। त्यहाँदेखि भव तृष्णा। भव तृष्णा भनेको यो जन्म त हे भगवान् तपाईँले मैले जति सके उति गरेँ, अब म बुढी भएँ, अर्को पालि अर्को जन्म फेरि तपाईँले गर्भलाई म राम्रो महाजन भएर जन्मिनु, धेरै धनी कुलमा जन्मिनु, त्यो मुक्ति हुने त कुरै छैन। छ त? भगवान्सँग नि भन्ने बेलामा अर्को पालि है भनेपछि अर्को पालि बुढाको कुटाइ खान जन्मे भने। अनि बुढी भएपछि बुढाको कुटाइ खाइन, खाइन्छ नि भन्छ नि गीतमा, ए कान्छी तिम्रो लागि आकाशको तारा पनि झारी, गीतमा है, गीत जुन पनि झारिदिन्छु, 2-4 वर्ष भएपछि बङ्गारा झारी। यो संसार यस्तो आफ्नो स्वार्थदेखि अरू केही छैन। त अहिले हामी दम्पति जीवन भयो होला, आमै मेरो स्वामीलाई यस्तो माया गर्छु, मेरो श्रीमतीलाई मैले माया गर्छु, एउटा गोली चलाउँछ तँलाई फालेर आफू दबाइन्छ। अत्तसमं प्रेमं नास्ति। आफूलाई जसो माया अरूलाई हुनु हुन्छ त? बाइसकोमा पो भन्छ, ए केटालाई चोरले समात्दा, उसको छोडो, उसको छोडो, मुझे पकड़ो, मुझे को पकड़ो, उसको छोड दो भन्छ बाइसकोमा। अहिले यहाँनिर कोही चोरले आफ्नो पतिलाई उसको छोडो भन्छ कि भन्न? आफू जान्छु भन्छ, उसको मत मारो, मेरेको मारो, मुझेको मारो भन्छ, भन्दैन बास्कोमा है। बाहिर त के भन्नु, मारो पतिको मारो भन्छ। स्वार्थ सबै नाटक खेलेर। अब त्यत्रो बिचरा 50 वर्ष त सँगै बसेर एक दिन घरमा खासाखुसो गर्दा आयो तर्सेर आयो। आउनुहोस् न घरमा भन्नु नि, चिया खाएर जानु भन्नु भन्न, त्यति साह्रो डराउनु। त्यत्रो 50 वर्ष सँगै बसेको, एक दिन खासाखुसो गरेर आउँदाखेरि डराउने। पहिला मर्दा चाहिँ ए रुने, त्यस्तो प्रकारको नाटक गरिरहेछन्। सबै आफ्नो स्वार्थको लागि। त्यसो भएर काम भवतृष्णा, अर्को जन्म जन्मिने इच्छा, विभव तृष्णा, अर्को जन्म छैन, कर्मको फल छैन, स्वर्ग छैन, नर्क छैन, बत्ती बाल्यो, अँधेरो आउँछ, सबै त्यो भयो। स्वर्ग छैन, नर्क छैन भन्नेलाई विभव तृष्णा। विभव तृष्णा, काम तृष्णा, भव विभव तृष्णा।
तीन प्रकारका बुझ्यो नि? दुःख यस्तो तीन प्रकारको तृष्णाले गर्दा घरिघरि जन्मिनु पर्ने रहेछ भन्ने थाहा भएर अब भगवान्ले निरोध सत्य के हो? निरोध सत्य। अर्को के हो? मार्ग सत्य। मार्ग भनेको आठवटा छन्। मार्ग कतिवटा? आठवटा बाटो हुन्छ। त्यो आठवटा बाटो के हो भने सम्मा वाचा भन्नु, सम्मा कम्मन्त, सम्मा आजीव। शील मार्गमा तीनटा छन्। सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव। के हो यो? शील मार्गमा कतिवटा? तीनटा। समाधि मार्ग सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। समाधि मार्गमा कतिवटा? तीनटा। कति मार्ग भए? छवटा। सम्मा दिट्ठि, सम्मा सङ्कल्प, सम्मा दिट्ठि, सम्मा सङ्कल्प। सम्मा दिट्ठि सम्मा सङ्कल्प भने परिज्ञा मार्गमा कति? दुईटा। अघि छवटासँग जोड्दा कति भए? आठवटा। सम्मा वाचा भनेको वचन, राम्रो वचन। सम्मा भनेको राम्रो, वाचा भनेको वचन, राम्रो वचन। झुटा कुरा नगर्नु, अर्कालाई पोल छोस्त नगर्नु, अनि कडा वचन नबोल्नु, म व्यर्थको कुरा नगर्नु। हामीले व्यर्थको कुरा नगरे भातै पर्दैन, पर्छ र? त्यही भएर सम्मा वाचा भनेको यो वचनलाई शुद्ध बनाउनु अरे भगवान् बुद्ध। शुद्ध बनाउनु पर्छ कि पर्दैन? त्यस्तो प्रकारले हामी वचन कर्मले भन्यो भने एउटा मान्छेलाई ए कालु भनेर हजुर भन्छ कि भन्दैन? ए काले भने के? त्यही वचन राम्रो बोल्यो भने कालु भन्दा हजुर भने काले के फरक पऱ्यो परेन? त्यतिमै फरक पर्छ वचनमा। त्यही भएर वचनमा चारवटा छन्, ती वचनहरू शुद्ध बनाउनु। अनि सम्मा कम्मन्त, कर्म राम्रो, कसैको प्राणलाई हत्या नगर्नु, कसैको चोरी नगर्नु, कसै विवाहित श्रीमती श्रीमानमाथि व्यभिचार नगर्नु। त्यो तिनवटा वचनमा चारवटा, शरीरबाट हुने तिनवटा, कतिवटा? वचनबाट, शरीरबाट। अब आफ्नो जीवन यापन गर्नको लागि कुन कुन काम नगर्नु भगवान्ले भन्नुभयो, यो सम्मा आजीव। आफ्नो जीवन उपार्जन गर्नको लागि राम्रो काम गर्नुपर्ने के के हो त भन्दा बिखको व्यापार नगर्नु। के नगर्नु? हतियारको व्यापार गर्नु कि नगर्नु? नगर्नु। जाँड रक्सीको व्यापार गर्नु कि नगर्नु? कसै कर्म गर्नु कि नगर्नु? मान्छेलाई दासा दासी बनाएर बिक्री गर्नु कि नगर्नु? हो, ती पाँचवटा कर्म नगर्नु, अरू काम गर्नु, गृहस्थी जीवन। अरू छन् त विभिन्न प्रकार जीवन यापन गर्नको लागि त्यो पाँचवटा काम नगरिकन अरू काम गर्नु। भगवान्ले सबै काम नगर्नु भन्नुभयो? भन्नु भएन। सबैजना भिक्षु हुनुपर्छ भन्नुभयो? सबैजना महिलाहरू पनि कपाल मुडाएर हिँड्नुपर्छ भन्नुभयो? भन्नु भएन। तर गृहस्थीमा बसेर पनि धर्मलाई सही प्रकारको जान्यो भने उसले ज्ञान पाउँदैन? पाउँछ। त्यसो गर्दा गृहस्थीबाट नि ज्ञान पाउँछ, हामी त पाउँदैनौँ, सिलो त्यो भएर अर्को पनि लामो कपाल बाल नआउनु। कति माया लाग्छ यसो कपाल काट्ने भन्दा आँसु झर्छ नि, यति लामो। अस्ति उहाँ एउटा बासाको यहाँ टुपी यत्रो गाईको पुच्छर चौरी त्यो काट्न नै कति माया, चुलबुल चुलबुल गरेर बल्ल बल्ल काट्नु, त्यति माया लाग्छ। हामीलाई हेर्दा त चौरे गाईको पुच्छर जस्तो लाग्छ, उसलाई त पुरा ब्रुसली जस्तो हो कपाल। त्यस्तो हुन्छ हुन। कोही कोही बेला अझ अचेलले फेसन कस्तो आएको छ, पुरा यसो गरेर यसो बनाएको, त्यो जङ्गली सुँगुरमा ढाँडो आउँछ नि, बँदेलको चोकर, त्यस्तो धेरै पैसा दिई बनाउँछन् भने राम्रो कुराहरू सिक्नु त छैन, नराम्रो कुरा चाहिँ पैसा दिएर सिक्ने। यहाँनिर मोफत सिकाउँदा चाहिँ सिक्न नमान्ने हो कि होइन? मान्छे राम्रो कुरा सिकाउँदा सक्दैन। त हामी सम्मा वायामा भनेको के हो? सम्मा वायामा भनेको नराम्रो पाप हुन नदिनु, मनमा नराम्रो अकुशल उत्पन्न हुन नदिनु। के रे? अकुशल मन उत्पन्न हुन नदिनु। के हो? उत्पन्न भएछ भने पनि त्यसलाई दबाउने प्रयास गर्नु सदा। के हो? 2 नम्बर 3 मा पुण्य आर्जन गरेको छैन, पुण्य आर्जन गर्नु। के गर्नु? पुण्य आर्जन गरिसकेकोलाई बिग्रिन नदिनु, भत्किन नदिनु, त्यसलाई बढाउनु, वृद्धि गर्नु। बढाउनु पर्छ कि पर्दैन? मैले त एकपालि पुण्य गरेँ भने थुक्क बसेर हुन्छ? पुण्य भनेको गरी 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 गर्नुपर्छ, पर्छ कि पर्दैन? कहिलेकाहीँ हाम्रो दाँतमा यसो मासुको चोक्टा बस्यो भने निस्केन भने त्यहाँबाट सिन्का खोजिन्न, सिन्का पनि राम्रो भेटेन, झाडु कट्टा छ। त्यस्तै हो, पापलाई ए घरि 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 कोटाएर फाल्यो हुन्छ नि, त्यो दाँत चाहिँ कट्टा कट्टा। हेर्नुहोस्, त्यो मासुको टुक्रा ननिस्कुन्जेल कोटाइरहन्छ, खुनै आओस् बस। जङ्गलमा अरबतिर ऊँटहरूले लामो घाँटी गरेको हुन्छ नि, त्यसले के काँडा हुन्छ अरे, त्यो बल्लोमा काँडा, यति लामो काँडा भयो, अरू घाँस छैन। त्यो काँडा चबाउँदा बिचरा आफ्नो जिब्रो छेडिन्छ अरे, छेडेर रगत निस्किन्छ। रगत निस्किँदा अहो कति मिठो, आफ्नो खुनलाई खाइरहेछ मिठो भनेर हामीले पनि त्यस्तै कामा भोगमा मिठो मानेर लप्प बसेको छ। अब यो लेपनदेखि मुक्त हुनको लागि प्रयास गर्ने कि नगर्ने? गर्ने। यहाँ उनीहरू मात्रै गर्ने। गर्ने गर्ने, भुल्ने, सबै भुल्ने। त्यहाँबाट सम्मा वायामा भनेको पहिला ऊ अकुशल चित्त उत्पन्न हुन नदिनु, भइहालेछ भने त्यसलाई पन्छाउनु, पुण्य गरेको छैन पुण्य गर्नु, गरिसकेको पुण्यलाई बढाउनु सम्मा वायामा। सम्मा सति होसियारी हुन परेको न होसियारी हुनु। जस्तो अघि दाँतमा मासु अड्किँदा कसो होस भयो, ननिकालिन्जेलसम्म कोटाएको कोटाइ कोटाएको कोटाइ, त्यस्तै एउटा प्रकारले हेरेको हेरे त्यसलाई बुझ्ने काम गर्नुपर्छ। सम्मा सति समाधि गर्नुपर्ने, आफै समाधि। हामीले मोही पार्दाखेरि मदनी हालेर पार्छौँ भने, यहाँले त मदनी भने देखेको छैन कि देखेको छैन, सानो त हाम्रो त पहिला पहिला घिउ दुध दही मही बनाउँदा हन्डीमा हालेर घर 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 तान्ने। तपाईँहरूले गर्नुभयो होला नि? गरेन नि। अहिलेकाले गर्ने हामीले त पहिला गऱ्यो नि। अनि हो त्यही भएर सास प्रश्वास भनेको मदनी तानेको छैँ छैँ भित्र बाहिर भित्र बाहिर एकपाटि तानेर कुइ भनेर कम्मरमा हात फेरि अर्को गरेर खुइ श्वास प्रश्वास गरेर भने गरेर हुन्छ। मदनी तान्दा घुइँ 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 तान्दाखेरि घिउ आछ घिउ आछ भनेर राख्नुपर्छ, आफै जान्छ नि। तान्ने काम चाहिँ हाम्रो हो कि होइन? घिउ लाने काम उसको, तर घिउ लाग घिउ लाग घिउ लाग घिउ लाग भन्नुपर्छ। आफै तान्दा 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 गरेपछि समाधि भनेको घिउ लाग्यो जस्तै डल्लो भयो। हेर्नुहोस् त, त्यो अघि थियो डल्लो घिउ थिएन, नौनी घिउ डल्लो भने गई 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 यसो तानेर कम्मरमा पुइयो भने हुन्छ, घिउ लाग्छ। तर त्यही भएर हामी ध्यान बस्छ भने पुरा श्वास प्रश्वास श्वास प्रश्वास एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि गर्नु। यस्तो उपमा दिँदा पनि गर्न सक्नु भएन त जान्दिनँ म पनि। तब मैले जाने जस्तो जान्नलाई तपाईँहरू खोपडीमा हालिदिन पाए त हुन्थ्यो नि, तर हुन्न न के अरे। समाधि हेर, सम्मा वायामा, सम्मा सति, सम्मा समाधि। अब कतिवटा? छवटा। प्रज्ञामा सम्मा दिट्ठि, सम्मा सङ्कप्प। सम्मा दिट्ठि, सम्मा सङ्कप्प, सही प्रकारले देख्नु। केलाई देख्नु? ओ घिउ लागेको, नौनी घिउ लागेछ भनेर जान्नु, सम्मा दिट्ठि। सम्मा सङ्कप्प भनेको त्यो घिउलाई यसो हेर्दा देखिन्छ? देखेला? नौनी घिउलाई समात्दा उता यता देखिन्छ? देखिन्न। त्यो नौनी घिउलाई उता यता देख्नको लागि के गर्नुपर्छ? पगाल्नुपर्छ। त्यसै नौनी घिउमा त समातेर हुन्न, त्यसलाई पगाल्नु। पगाल्दा पगाल्दा पहिला सेतो आउँछ, आएपछि त्यहाँबाट अलिक तात्दै गयो, पिटिक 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 पड्किनु, पड्काएर सङ्लो हुन्छ कि हुन्न? सङ्लो भएपछि देखिन्छ कि देखिन्न? भित्र त्यो गाईको पुतला रौँहरू किनाहरू परेको तल झरेको देखिन्छ कि देखिन्न? सबै देखिन्छ नि। त्यसलाई के भन्छन्? बिलाउने। के भन्छन्? बिलाउने। माथि चाहिँ राम्रो घिउ हुन्छ, तल चाहिँ बिलाउने। त सम्मा सङ्कल्प भनेको नराम्रो फालिदिनु भनेको हामीले चाहिँ माथिको घिउ चाहिँ सबै एउटालाई साहुलाई दिइदिएर तल त्यो किर्ना भएको रौँ भएको एक छाक भात खान्छ भनेर मोलेर आम्मा खायो। फाल्नु भनेको सम्मा सङ्कल्प गरिदिनु भने त्यो पनि माया लागेर घिउ एक छाक भए पनि भात खान्छ भनेर त्यो बिलाउनेसँग मुछेर खान्छ। कतिसम्म लोभी छ भने त्यही हो। त्यही भएर प्रज्ञा मार्गमा सही प्रकारले देख्नु, सही प्रकारको सङ्कल्प गर्नु भन्ने आज अष्टाङ्ग मार्गको व्याख्या गर्दै समय पुरा भएको हुनाले मेरो धर्म देशना यही समाप्त गर्छु।